16वटा जिल्लाहरूमा 152 आसनको निम्ति सम्पन्न बंगाल विधानसभा चुनाव 2026 को पहिलो चरणको मतदानले दुईवटा कुरामा रेकर्ड कायम गर्यो। एउटा, अहिलेसम्मकै अधिक मतदान प्रतिशत, अर्को, केही स्थानहरूमा छुटपुट हिंसा बाहेक खुन खराबा रहित चुनाव सम्पन्न। नत्र बंगालमा चुनाव हुनु हिंसा नहुनु असम्भव जस्तो लाग्छ। मानौ हत्या, हिंसा र खुन खराबा बंगाल चुनावको एउटा हिस्सा हुन्। बंगाल विधानसभाको पहिलो चरणको मतदानमा मतदाताको संख्या कुल 3.6 करोड रहेको थियो, जसमा 92.88% मतदाताले मतदान गरे, जो अहिलेसम्मको सबैभन्दा धेर मतदान प्रतिशत हो। जसमा पनि पोस्टल ब्यालेट र सर्भिस भोटर्सहरूको सठिक संख्या 4 मईको दिन स्पष्ट भएपछि कुल मतदान प्रतिशत अझ बढ्ने चुनाव आयोगको भनाइ छ। 152 आसनको लागि 16वटा जिल्लाहरूमा सम्पन्न भएको पहिलो चरणको मतदानमा सबैभन्दा ज्यादा दक्षिण दिनाजपुरमा 94.68% मतदान गरिएको छ। यसरी नै दोस्रो स्थानमा धेर मतदान गरिएको जिल्ला कुचबिहार हो, जहाँको मतदान प्रतिशत रहेको छ 94.28%। तेस्रो स्थानमा रहेको छ वीरभूम, जहाँ मतदान गरिएको छ 93.54%। यसरी नै जलपाइगुडीमा 92.93%, मुर्शिदाबाद जिल्लामा 92.84%, मालदामा 92.6%, उत्तर दिनाजपुरमा 92%, झारग्राम जिल्लामा 91.78%, पश्चिम मेदिनीपुरमा 91.75%, जिल्ला बाँकुडामा 91.41%, पूर्व मेदिनीपुरमा 90.26%, अलिपुरद्वारमा 90.41%, पश्चिम वर्धमानमा 89.90%, पुरुलियामा 89.41%, दार्जिलिङ जिल्लामा 88% अनि कालेबुङ जिल्लामा 82.92% मतदान गरिएको छ। मतदान प्रतिशतलाई देखेर दुई प्रमुख दावेदार भाजपा र टिएमसी दुवै दलहरू उत्साहित छन्। राजनैतिक जुम्ला र एसआइआर विरुद्ध जोडतोडले मतदान गरेर भाजपालाई जनताले मुहतोड जवाब दिएको टिएमसीकाहरू बताइरहेका छन्। त्यही राज्यमा टिएमसीको गुण्डागर्दी र भ्रष्टाचारदेखि छुटकारा पाउन जनताले कमल फुलमा यसपटक विपुल मतदान गरेको भाजपाकाहरू दावा गरिरहेका छन्। कसको दावामा कति दम छ? हाल इभीएम मसिनमा कैद रहेका 1478 उम्मेद्वारहरू लगायत 29 अप्रेलमा हुने दोस्रो चरणको मतदानका उम्मेद्वारहरूको भाग्यको फैसलासँगै बंगाल सिंहासनको हकदार को हुनेछन्, 4 मईको नतिजाले स्पष्ट गर्नेछ।